ए धौली, कालेलाई कहाँ लुकाइछ ये? काले त धेकिँदैन आजभोलि यहाँबाट। ए भाउते राडीले पढ्दैछ मेरै छोराका बारेमा। कहाँबाट हुँदो हो? पर एसएलसी आउन लाग्यो, होस्टेल आउन हालेकी छु। तेरो जारमा आफै होस्टेल गइकिन पढ्दो भयो अब। ए भर्ता नबोले क्यान पढ्दैन? हेर पन, होस्टेल बसेको छैन, पनौती लाउँदैछ रे। त्यसो चाँडा होस्टेलका मान्छेलाई हामीले धेकेका छैनौँ क्या? कसा कसा मान्छे त कसा कसा बिग्रेका छन् होस्टेल गइकन, तेरै छोरो पढ्दो भयो। ए रुन्डीका त यसा यसा कुरा दिमागमा आउँदा छ नि, किन पढ्दैन मेरो छोरो? पर मास्टर बन्ने कसा कसा तारिफ हान्दा मेरो छोराका होस्टेल। धेकुला न क्या, तेरो छोरो होस्टेल बसिकन कति मार्क्स ल्याउँदो रहेछ परीक्षामा। भाउता राख्ती छ एउटी। ए नबोले रुन्डी, पर जा एउटै। बोलेकी छ, बोलेकी छ। ए होस्टेल बस्दा बस्दा पनि दिमाग खराब भइगयो मेरो त है। एउटै भागी जाने हो अब कैदिनी। ए तँलाई इक्जामको टेन्सन छैन के? त्यसो एक्जाम त कति आया कति गया क्या छारा टेन्सन। त्यही त यपाला 4 ढ्याक लगाएको थिएँ, टेन्सन नमान्ने आलो। ए तैलेको नहेर, फाइनलमा देखाउने हो, फाइनलमा हेरे पन। ए तेरा क्या ढेलमा चुन्ना पढाएको छन् क्या? यति अगाडि त पास भएन, अब फाइनलमा देखाउँदो भयो। तेरा दाइले यहाँ किताब नपढेर मात्रै हो, फाइनलमा हेरिस्, फाइनलमा तेरो दाइ 3 पोइन्ट घटाउने हो, हेरिराखे पन। अँ हेरौँला नि त, मान्छेलाई कसो टेन्सन छ, यो फुच्रो भन्ने फाइनलमा देखाउला अरे। यसो इक्जामको पनि टेन्सन मान्दो छ है। बरु यही होस्टेलमा बसेर मलाई कसो टेन्सन भएको छ।